चलचित्र नाइ नभन्नु ल 5 बनिसक्दा अहिले दर्शकले निर्देशक विकास राज आचार्यलाई यो बाहेक अरू नाममा चलचित्र बनाउन नसक्ने हुन् कि भनेर आलोचना पनि गर्न थालेका छन्। बालबालिकाको प्रेम र संवेदनालाई उठाउन माहिर मानिने निर्देशक विकास राज आचार्यले यही नाममा कति लामो सिरिज बनाउने हुन् भन्ने कौतूहलता पनि उठ्ने गरेको छ। तर दर्शकले सोचे जस्तो निर्देशक आचार्यले यसको सिरिज तन्काउने सोचमा भने छैनन्। अब केही सिरिज बनेपछि यो नामको चलचित्र बन्द गर्ने योजना उनको छ। तर उनी यो ब्रान्ड चलचित्रको सिरिजलाई विशेष शैलीमा बन्द गर्ने सोचमा छन्। विकासका अनुसार उनी चलचित्र नाइ नभन्नु लको रिमेक बनाएर यो चलचित्रको सिरिज बन्द गर्ने योजनामा छन्। नाइ नभन्नु ल सर्वाधिक हिट भएको चलचित्र हो। यो चलचित्रमा नायक जीवन लुइटेल र नायिका रिचा सिंह ठकुरीले मुख्य भूमिका निर्वाह गरेका थिए भने बाल कलाकारको रूपमा अनुभव रेग्मी उदाएका थिए। तर निर्देशक आचार्यले चलचित्र नाइ नभन्नु लको रिमेक बनाउँदा जीवन लुइटेलको ठाउँमा अनुभवलाई हिरो बनाउनेछन्। अनुभव हिरो भएपछि मात्र यो चलचित्र बन्नेछ र यसको सिरिजको अन्त्य हुनेछ। भोलि शुक्रबारबाट चलचित्र नाइ नभन्नु ल 5 रिलिज हुँदैछ। यो चलचित्रको व्यापार पनि अघिल्ला चलचित्रको जस्तै हुनेमा निर्देशक विकास राज आचार्य आशावादी छन्। चलचित्रमा अनुभव रेग्मी, सेड्रिना शर्मा, केकी अधिकारीका साथै निरुता सिंह, दिलीप रायमाझी, प्रियङ्का कार्की, स्वस्तिमा खड्का आदि कलाकारहरूको अभिनय रहेको छ। भोलि शुक्रबारबाट देशभरका 100 पर्दामा यो चलचित्र रिलिज हुनेछ।
तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
भदौ 22 गतेबाट रिलिज हुन लागेको चलचित्र रामकहानी अहिले सर्वाधिक चर्चामा छ। चलचित्रले एउटा छुट्टै हाई पनि बनाइसकेको छ। चलचित्रको गीत, सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि यसले दर्शकमा एक प्रकारको कौतूहलता समेत जगाएको छ। सार्वजनिक ट्रेलरसँगै थोरै अंश समावेश गरेको चलचित्रको अर्को गीत आए म तिम्रो छेउ दर्शकको रोजाइमा परेपछि आज त्यो गीत पनि सार्वजनिक गरिएको छ। अर्जुन पोखरेलकै सङ्गीत रहेको उक्त गीतमा गायक सुगम पोखरेलको स्वर रहेको छ। गीतमा नायक आकाश श्रेष्ठ र पूजा शर्माको प्रेम रोमान्सका दृश्यहरू हेर्न सकिन्छ। चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रको ट्रेलरमा कमेडी, सस्पेन्स र प्रेमलाई स्थान दिइएको छ। तर चलचित्रको छायाङ्कनको क्रममा पर्दा पछाडि निकै रमाइलो भएको अनुभव यसको टिमसँग छ। उक्त फिल्म कमेडीसँगै रोमान्टिक लभ स्टोरी जनरामा तयार हुने कुरा फ्लोरमा जाँदै गर्दा अनुमान गरिएको थियो। तर ट्रेलरमा अर्को जनरा पनि मिसिएर आयो। अभिनेत्री पूजा शर्माको भूत अवतारले फिल्ममा हररको पनि सम्मिश्रण रहेको रहस्य खुलेको थियो। ट्रेलरमा खुलाइएको अभिनेत्री पूजाको रोमान्टिक र भूत अवतार बाहेक निर्माण टिमले अन्य पात्रको भूमिकालाई सस्पेन्स नै राखेको छ। तर फिल्ममा लिड कलाकार जितु नेपालले भने आफ्नो भूमिकाको विषयमा मौनता तोडेका छन्। हालै सन्दीप छेत्रीको what the flop सोमा अतिथि भएर गएका उनले रामकहानीमा आफू पहिलोपटक भिलेनको भूमिकामा रहेको बताएका छन्। ट्रेलर, गीत र पोस्टरमा देखिएको उनको फरक गेटअपले पनि भिलेनको संकेत भने दिएको छ। पूजाको भूत अवतारले दर्शकलाई सरप्राइज बनाइरहँदा जितुले आफ्नो भूमिका खुलाएपछि अझै फिल्मप्रतिको कौतूहलता बढेको छ। होचाकतका उनलाई पहिलोपटक भिलेनको भूमिकामा हेर्न दर्शकलाई निकै रोचक हुनेछ। रामकहानीको लेखन तथा निर्देशन सुदर्शन थापा आफैले गरेका हुन्। सौरभ लामाले खिचेको फिल्ममा बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ भने महेश दवाडी र दिनेश नेउपाने संयुक्त रूपमा स्क्रिनप्ले र डायलेक्ट लेखेका छन्। सुदर्शन थापा र उनको टिमसँग काम गर्दाको अनुभव लामो समयसम्म यादगार हुने अनुभव केदार, जितु, विल्सन, रविन्द्र लगायतको छ। छक्का पन्जा ब्रान्डसँग जोडिएर काम गरिरहँदा केदार र जितु पहिलो पटक बाहिरी ब्यानरको चलचित्रमा देखिँदैछन्। तर उनीहरूले यो चलचित्रको टिमलाई पनि आफ्नै परिवार भनेका छन्।
बन्द कोठामा जीवन परे जस्तो भो, के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र, के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
ब्लकबस्टर फिल्म छक्का पन्जा सिरिजकी निर्देशक दिपाश्री निरौलाको भदौ 7 गते जन्मदिन हो। दिपा यो मितिबाट 44 वर्षमा प्रवेश गरेकी छिन्। सानो पर्दा हुँदै ठूलो पर्दामा स्थापित भएकी दिपाश्री निरौलाको निर्देशनमा रहेको चलचित्र छक्का पन्जा 3 आउँदो दशैंमा प्रदर्शनमा आउँदैछ। उक्त चलचित्रको गीत पहिलो नम्बरमा छोटो समयमा नै चर्चामा आइसकेको छ। सरल स्वभाव र मिजासिली दिपाश्री निरौलालाई सामाजिक सञ्जालमा जन्मदिनको शुभकामना दिनेको लर्को लागेका छ। उनका जोडी दीपक राजगिरीले सबेरै आफ्नो फेसबुकमा कविता लेखेर जन्मदिनको शुभकामना दिएका छन्। दिपाश्री निरौलालाई बुढा सुबा डिजिटलको तर्फबाट पनि जन्मदिनको लाखौं लाख शुभकामना।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। केही बिगार्दा बालक छे भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक छे भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको।
मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो। राम कहानी।
ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी।
आए म तिम्रो छेउ तिमीलाई लिन
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
मेरा सबै खुसीहरू दिन भनेर।
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छौ?
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर।
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
थुतुनु मन पर्यो भन्दैमा भुत्नीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो रामकहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
ए कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।